राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुःखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय।
यो सरकार गठबन्धनको हो, तर एकले अर्कालाई चिन्दैन, एकले अर्कालाई बुझ्दैन, विश्वास गुमिसकेको थाहा पाउँदैन।
राजनीतिक प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो सुन्दैछु, झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ, सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र?
भैरवा कारागार बन्दी निरीक्षण गरेको राष्ट्रिय मानव अधिकार आयोगको आधारभूत सुविधा अभाव र अत्यधिक कैदी भएको जनाएको छ। यस्तो अवस्थामा कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ। तसकारणले सरकारले सम्पूर्ण जेलहरूको अहिलेको वस्तुगत स्थितिको अध्ययन गरेर त्यतातिर सुधारको निम्ति तत्कालै युद्धस्तरीय कदम चाल्नुपर्ने अहिलेको महत्त्वपूर्ण आवश्यकता देखेको छु।
सरकारप्रति गम्भीर आरोप तेर्सिएको छ। सरकार राष्ट्रमुखी होइन, कार्यकर्तामुखी हुँदैछ। काम नगर्नेले अरूको काममा अवरोध गर्ने प्रवृत्ति बन्दैछ।
माकुराको बच्चाले माकुराकै माउ खाएको जसरी जनताको आवाज जनप्रतिनिधि मार्फतै दबाउन खोजेको एउटा अर्थ लाग्छ।
हरेक दिन यो संसदलाई तेजोवध गर्ने, संसदको गरिमा मूल्य मान्यतालाई समाप्त पार्ने, संसदीय लोकतन्त्रका विरुद्धका अभिव्यक्ति र क्रियाकलापहरू गर्ने त्यो श्रृङ्खला लगातार लगातार जारी राखिरहनु भएको छ। यो व्यवहार आपत्तिजनक छ, खेदजनक छ। एकातिर बहिष्कारको नाटक गर्दै हुनुहुन्छ, अर्कोतिर मिनी संसदमा उहाँहरू सहभागी हुनुहुन्छ। यो संसदमा गरेको बहिष्कारको के अर्थ? के का लागि तपाईँहरू जनतालाई भ्रम पार्न खोज्दै हुनुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफूलाई यो व्यवहारबाट करेक्सन गर्नुहोस्। गाली गलौज यो संसद मान्य सदस्यहरूले बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोजका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ। अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ। सम्मान्य सभामुख महोदय, हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू यस्ता प्रयोग गरेर कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्गठित ढङ्गबाट उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। सरकारका प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीका विरुद्धमा, सबैका विरुद्धमा, सबै नराम्रो, आफू मात्रै राम्रो, आफू मात्रै ठिक, वास्तवमा हेर्दाखेरि सबैभन्दा खराब तिनै सस्तो लोकप्रियतावादीहरू छन्। तिनको न त इतिहास छ, न त तिनले भविष्य देख्छन्।
सभामुख महोदय, प्रजातन्त्रमा जेल सजाय घर मात्र होइन, यो सुधार थलो पनि हो। जेल सुधार न्याय नेपालका न्याय प्रणालीको महत्त्वपूर्ण पक्ष हो। अपराधीलाई सुधार सँगसँगै उनीहरूलाई चाहिँ नि के भने पुनर्व्यवस्थित गर्नुपर्ने पनि राज्यको दायित्व हो। त्यसको सट्टा चाहिँ नि अहिले 200 बस्ने ठाउँ 500-600सम्म राखिएको स्थिति र भैरवा कारागार बन्दी निरीक्षण गरेको राष्ट्रिय मानव अधिकार आयोगको आधारभूत सुविधा अभाव र अत्यधिक कैदी भएको जनाएको छ। यस्तो अवस्थामा कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा द्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुःखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय। त्यसकारणले सरकारले सम्पूर्ण जेलहरूको अहिलेको वस्तुगत स्थितिको अध्ययन गरेर त्यतातिर सुधारको निम्ति तत्कालै युद्धस्तरीय कदम चाल्नुपर्ने अहिलेको महत्त्वपूर्ण आवश्यकता देखेको छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, लोकतन्त्रको जननी जनताको आवाज हो। जनताको आवाजले लोकतन्त्र जन्माउँछ, हुर्काउँछ, बढाउँछ, सामर्थ्यवान बनाउँछ पनि। लोकतन्त्रको अथवा जनताको आवाजको सामूहिक प्रस्तुतिको थलो सदन हो। त्यसकारण सदन बहसको थलो, बहिष्कारको थलो होइन। यदि हामीले यो बहसको थलोलाई बहिष्कारको थलो बनाउँछौँ भने यो जनताको आवाजलाई माकुराको बच्चाले माकुराकै माउ खाएको जसरी जनताको आवाज जनप्रतिनिधि मार्फतै दबाउन खोजेको एउटा अर्थ लाग्छ। त्यसकारण अहिले सदन बहिष्कार भइरहेको छ। यो सामान्य घटना होइन। यो जनताको आवाज छेक्नका लागि यो यसरी प्रत्येक दिन यो बहिष्कार यो भइराखेको छ। त्यसकारण म सम्बन्धित मान्यज्यूहरूलाई।
सम्मानीय सभामुख महोदय, गुल्मी डहरे खोला लगायत चारवटा पुल निर्माणलाई बजेटको अभाव छ। गाडी बगाएको सामाजिक सञ्जालबाट देख्नु परेको छ। निर्माण सम्पन्न गर्न लाग्ने 12 करोड सुनिश्चित गरे एक वर्षमै पुरा हुन सक्दछ। तर समस्या कहाँ छ भने पुल जनताका लागि बन्दैछन्। योजना आवश्यकता अनुसार नभई ठेगाना नखुलेका कार्यकर्ताले सिफारिस गरे अनुसार छनौट गरिएका छन्। सुरु गरिएका योजनाहरू हटाइएका छन्। कमला नदीमा पुल, राप्ती जनताले पाएको शास्ति, डहरे खोला, गुल्मी पर्वत र गुल्मी जोड्ने सेती पुल यसका उदाहरण हुन्। सरकारप्रति गम्भीर आरोप तेर्सिएको छ। सरकार राष्ट्रमुखी होइन, कार्यकर्तामुखी हुँदैछ। काम नगर्नेले अरूको काममा अवरोध गर्ने प्रवृत्ति बन्दैछ। यो सरकार गठबन्धनको हो, तर एकले अर्कालाई चिन्दैन, एकले अर्कालाई बुझ्दैन, विश्वास गुमिसकेको थाहा पाउँदैन। सभामुखज्यू, संसदले पटक पटकमा सदनमा उठाएका।
सम्मान्य सभामुख महोदय, यो संसद सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित जनप्रतिनिधिमूलक सर्वोच्च संस्था हो। आज बैठक बस्दै गर्दा बाहिर एउटा समाचार आइसक्यो। सम्माननीय सभामुख महोदय, यो बैठकबाट केही राजनीतिक पार्टीहरूले, केही दलहरूले बैठक बहिष्कार गरे भनेर। यो बहिष्कारको समाचार आज मात्रै होइन, निकै लामो समयदेखि हामीले यो सुन्दै, यो देख्दै, बेहोर्दै आइरहेका छौँ। यसले सिङ्गो सदनको गरिमा र यसको मर्यादाका सन्दर्भमा एउटा प्रश्न पनि सिर्जना गरेको छ। सम्मानित सभामुख महोदय, संसदमा जेठ 13 गते, गएको जेठ 13 गते भिजिट भिसा प्रकरणसँग केही विषयहरू संसदमा प्रवेश पायो। 17 दिन बित्दा नबित्दै विपक्षी बेन्चहरूबाट विषय उठेपछि उच्च स्तरीय छानबिन समिति माग यो संसदमा भयो। सरकारले 17 दिन बित्दा नबित्दै, सायद संसदको इतिहासहरू हामी हेर्न सक्छौँ, पछाडि हेरौँ, सम्मान्य सभामुख महोदयको रुलिङ बिना नै संसदमा उठेका विषयवस्तुका बारेमा सरकारले गम्भीरताका साथ ख्याल दिएर, ध्यान दिएर ती विषयवस्तुहरूलाई सम्बोधन गर्दै 17 दिन बित्दा नबित्दै उच्च स्तरीय छानबिन समिति बनाउने घोषणा गर्यो। घोषणा मात्रै गरेन, बनायो, त्यसले काम थालिसक्यो। विपक्षी साथीहरूले उठाएका विषयहरूलाई सम्बोधन गर्दै उच्च स्तरीय छानबिन समितिले काम पनि गरिरहेको छ। आज तिनै विषय उठाउने सांसदहरू, दलका मान्य सदस्यहरू हरेक दिन यो संसदलाई तेजोवध गर्ने, संसदको गरिमा मूल्य मान्यतालाई समाप्त पार्ने, संसदीय लोकतन्त्रका विरुद्धका अभिव्यक्ति र क्रियाकलापहरू गर्ने त्यो श्रृङ्खला लगातार लगातार जारी राखिरहनु भएको छ। यो व्यवहार आपत्तिजनक छ, खेदजनक छ। उहाँहरूले आफूलाई एउटा संसदीय विधिभित्र आफूलाई राखेर अगाडि बढाइनुपर्छ। यो संसदको मूल बैठक उहाँहरू बहिष्कार गर्नुहुन्छ, तर सम्मान्य सभामुख महोदय, यही मूल सदनले, यही संसदको बैठकले दिएको बिजनेसहरू सम्पादन गर्ने पार्लियामेन्ट्री कमिटीहरू, हाम्रा संसदीय समितिहरू, त्यहाँ उहाँहरू काम गरिरहनु भएको छ। एकातिर बहिष्कारको नाटक गर्दै हुनुहुन्छ, अर्कोतिर मिनी संसदमा उहाँहरू सहभागी हुनुहुन्छ। यो संसदमा गरेको बहिष्कारको के अर्थ? के का लागि तपाईँहरू जनतालाई भ्रम पार्न खोज्दै हुनुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका म मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफूलाई यो व्यवहारबाट करेक्सन गर्नुहोस्। मैले यसो भन्दै गर्दा यो संसदको बैठकमा सम्मान्य सभामुख महोदय समक्ष यी विषय राख्दै गर्दा सम्मान्य सभामुख महोदय, यो लाइभ पनि छ, तल प्रतिक्रियाहरू अहिले आउन थाले। सभामुख महोदय, गाली गलौज, यो संसद मान्य सदस्यहरूले बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोजका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ। अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ। सम्मान्य सभामुख महोदय, कतिपय कुरा भन्न गाह्रो छ, तथापि अहिले सुरु भइसक्यो होला। हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू यस्ता प्रयोग गरेर कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्गठित ढङ्गबाट उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। आज तपाईँहरूलाई ठिक लाग्ला यस्ता व्यवहारहरूले, प्रकारान्तरमा यही चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु र एउटा प्रश्न गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीतिक प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो, सुन्दैछु झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ, सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन? तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र? त्यसकारण सम्मानित सभामुख महोदय, उहाँहरूका यसका छदमबेसी शैली रूपहरू एकपछि अर्को उदाङ्गो हुँदै पर्दा खोलिँदै गइरहेका छन्। सम्मान्य सभामुख महोदय, यति बेला नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस सहितको सरकार चलिरहेको छ। एक वर्ष करिब हामीले बितायौँ। एक वर्षको यो समयमा सम्मान्य सभामुख महोदय, सुशासन र सेवा प्रवाहको सुधारका लागि अनगिन्ती कानुनी संरचनाहरू र संरचनागत पक्षहरूमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। सुशासन प्रवर्धनका लागि कानुन बमोजिम स्थापित भएका राज्यका अङ्गहरूले स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट कसैको दबाब र प्रभावमा नपरिकन काम गर्ने परिस्थिति यो बिचमा एक वर्षमा बनेको छ, जसका कारणले गर्दा को व्यक्ति कुन पदमा छ, हिजो कहाँ थियो, आज कहाँ छ भन्ने आधारबाट होइन, कानुनले खोजेको आधारबाट हरेक व्यक्ति अनुसन्धानको दायरामा, कानुनी दायरामा आउने परिस्थिति विकास भएको छ। भयरहित ढङ्गबाट राज्यका यी स्थापित अनुसन्धान गर्ने इकाइ संरचनाहरूले काम गर्न सकिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान, मनी लाउन्ड्रिङ, प्रहरीका अनुसन्धान गर्ने इकाइहरू यी सबैले निष्पक्ष ढङ्गबाट, राज्यको दबावविहीन ढङ्गबाट, प्रभाव रहित ढङ्गबाट काम गर्ने अवस्था यो एक वर्षमा बनेको छ। अर्थतन्त्रमा व्यापक सुधारहरू भएको छ। अर्थतन्त्रका कैयौँ सूचकहरू सकारात्मक दिशातर्फ अगाडि उन्मुख छन्। लगानीको वातावरण, व्यावसायिक वातावरण सकारात्मक ढङ्गबाट अगाडि बढेको छ। यो एक वर्षमा देशको ग्रस डोमेस्टिक प्रडक्टमा झन्डै 4 खर्बले वृद्धि भएको छ।
गत वर्षको तुलनामा झन्डै 81% भन्दा बढीले निर्यातमा वृद्धि भएको छ। राजस्व परिचालन गत वर्षको यही वर्ष यही तुलनामा निकै वृद्धि भएको छ। यसले अर्थतन्त्र चलायमान छ, सकारात्मक दिशातर्फ मुलुक अगाडि बढ्दैछ, निराशाहरू चिरिँदैछन्, आशाहरूमा रूपान्तरण हुँदैछन्। यो परिस्थितिहरू एकपछि अर्को विकास भएको छ। हिजो यही संसदका विभिन्न रोस्टमबाट र विभिन्न तहबाट यो देश तत्काल आज भोलि नै बङ्गलादेश बन्दैछ, श्रीलङ्का बन्दैछ भनेर आरोपित गर्ने विपक्षी दलको नेताको मुख अहिले टालिएको छ। सरकार जुन ढङ्गबाट सुधारका कामहरू, परिवर्तनको कामहरू, आशाका किरणहरू जुन ढङ्गले लगानी र व्यावसायिक वातावरण सकारात्मक बन्दैछ, निजी क्षेत्रहरू उत्साही हुँदैछन्, यसले हिजो आरोपित गर्नेहरू, भ्रमको खेती गर्नेहरूको आज मुख टालिएको छ। सभामुख महोदय, मुलुक यस दिशातर्फ अगाडि बढिरहेको छ। एक वर्षमा अन्य क्षेत्रमा मात्रै होइन, कानुन निर्माणको तहमा पनि असाधारण भूमिका सरकारको तर्फबाट पहलकदमी लिएको छ, अगुवाई भएको छ। हामी अहिले छैटौँ अधिवेशन चलिरहेको छ। सम्मान्य सभामुख महोदय, छैटौँ अधिवेशनसम्म हामीले 37वटा विधेयकहरू पारित गऱ्यौँ। प्रतिनिधि सभाबाट 37वटा विधेयकमा एक वर्षमा हामीले एक वर्षमा सरकारको अग्रसरता र संसद स्वयंको पहलकदमीमा 23वटा विधेयकहरू पारित भयो। जबकि अघिल्लो 18 महिनाको सरकारको नेतृत्व गर्ने त्यस समयमा जम्मा 14वटा मात्रै विधेयक पारित भएको थियो। एक वर्षमा हामीले 23वटा विधेयक पारित भयो। यो संसदमा एक वर्षमा 23वटा नयाँ विधेयकहरू दर्ता भएका छन्। पारित गरेका महत्त्वपूर्ण विधेयकभित्र सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक पारित गऱ्यौँ। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि टिआरसी बिल पारित गऱ्यौँ। त्यो बिल मात्रै पारित गरेनौँ सभामुख महोदय, त्यस बमोजिम हामीले आयोग बनाएर त्यो आयोगले काम गरिरहेको छ। त्यस बमोजिम अब यो देशका हिजो युद्धको बेलामा पीडित भएका तमाम पीडितहरूले न्याय पाउनेछन्। पीडकहरूलाई कानुनी जवाफदेहितामा उभ्याउने काम यो कानुन मार्फत अब हुनेछ। सरकार यस दिशातर्फ अगाडि बढिरहेको छ। सम्मान्य सभामुख महोदय, यसबिचमा हामीले महत्त्वपूर्ण विधेयकहरू पारित गऱ्यौँ र केही दिनभित्रमा हामी विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पारित गर्छौँ। भूमिसँग सम्बन्धित विधेयक पारित गर्ने तहमा हामी लागिरहेका छौँ। वैकल्पिक विकास वित्त परिचालनसँग सम्बन्धित विधेयक पारित गर्दैछौँ। कानुन व्यवसायीसँग सम्बन्धित विधेयक पारित गर्ने त्यस हिसाबबाट सरकारको पहलकदमी र हामी सांसदहरूले मेहनत गरिरहेका छौँ। यस हिसाबले अहिले सरकार अगाडि बढिरहेको छ, संसद अगाडि बढिरहेको छ र समग्रतामा यो सरकार कुरा मात्रै गर्दैन, काम गरेर बस्छ भन्ने कुरा यो मैले अहिले भनेको तथ्याङ्कले प्रमाणित गरेको छ। त्यसकारण कुरा गर्नेहरूले अब सरकारको आलोचना गर्ने मसला पनि नपाउने परिस्थिति बनेको छ। देश एउटा सकारात्मक पथमा जाने परिस्थितिहरू विकास हुँदैछ। सामान्य सभामुख महोदय, यसरी काम गर्दै गरेको अवस्थामा पनि सरकारमाथि यति बेला नेकपा एमालेको नेतृत्वमा सरकार अगुवाई हुँदै गर्दा, सरकार चल्दै गर्दा हाम्रो पार्टी नेकपा एमाले सरकार र सरकारको नेतृत्वमाथि केही सुनियोजित हमलाहरू छन्, केही षड्यन्त्रहरू चलिरहेका छन्, भइरहेका छन्। विशेष गरी चार प्रकारका शक्तिहरूले गोबल शैलीमा सरकारका विरुद्धमा कुप्रचारहरू गरिरहेका छन्, षड्यन्त्रहरू गरिरहेका छन्। पहिलो शक्ति विशेष गरी हाम्रो पार्टी, हाम्रो नेतृत्व र सरकारको देशभक्तिपूर्ण अडान र भूमिकालाई मन नपराउने शक्तिहरूले सरकारका विरुद्धमा कुप्रचार गरिरहेका छन्, षड्यन्त्रहरू गरिरहेका छन्। नेतृत्वलाई र देशभक्तिपूर्ण अडान राखेर काम गर्ने राजनीतिक पार्टी र तिनको नेतृत्वलाई कमजोर बनाउनका लागि ती शक्तिहरूले आफ्नो प्रभावलाई यो सरकारका विरुद्धमा परिचालित गरिरहेको छ। विशेष गरी देशभित्र र देश बाहिरका देश विरोधी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरूले यस प्रकारको कुप्रचार र षड्यन्त्र सहित सरकारमाथि हमला गरिरहेको छ। दोस्रो, नेपालमा राजसंस्था पुनर्स्थापनाको सपना देखेर धमिलो पानीमा माछा मार्न खोज्ने प्रतिगामी र पुनरुत्थानवादी शक्तिहरू यो सरकारका कारण आफ्नो अभिष्ट पुरा नहुने देखेपछि सरकारका विरुद्धमा अनेकौं हिसाबले लागिरहेका छन्। व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा उनीहरूले आफ्ना क्रियाकलाप र गतिविधि गरिरहेका छन्। जस्तो यही संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तो भूमिकाको नेतृत्व गरिरहेको छ। सम्मान्य सभामुख महोदय, तेस्रो, सत्ता राजनीतिको दाउपेच र षड्यन्त्रमा दिनरात समय खर्चिरहने म्याजिक नम्बरवाला शक्तिहरू जसले सरकारको विरोध गर्नु नै राजनीतिको लक्ष्य ठानेका छन्, सरकारबाट बाहिरिनु पर्दाको पीडाबाट मानसिक रूपमै विक्षिप्त भएको यो शक्तिले सरकारका विरुद्धमा अराजनीतिक र आपराधिक तरिकाबाट छद्म रूपमा सरकारका विरुद्धमा षड्यन्त्र र क्रियाकलापहरू कुप्रचारहरू गरिरहेको छ। चौथो, आफूलाई नयाँ वैकल्पिक शक्ति भनेर दावा गर्ने नीतिविहीन, गन्तव्यविहीन, उद्देश्यविहीन सस्तो लोकप्रियतावादी र अराजकतावादी शक्तिहरू अहिलेको सरकारका विरुद्धमा पुरा शक्ति र समर्थनका साथ सङ्गठित, पुरा शक्ति र सामर्थ्यका साथ सङ्गठित रूपमै कुप्रचार, भ्रमपूर्ण प्रचारमा क्रियाशील छन्। यसले नेपाली समाजलाई पुरै क्षयीकरण गरिरहेको छ। नेपाली समाजलाई नकारात्मक दिशातर्फ लैजाने एउटा भ्रम त्यसतर्फ अगाडि बढाइरहेको छ। सस्तो लोकप्रियतावादीहरूले सम्मान्य सभामुख महोदय सबैलाई खराब देख्छ, उसले आफूलाई मात्र राम्रो देख्छ। सस्तो लोकप्रियतावादी र अराजकतावादीहरूले आज जुन खालको समाजमा निराशाहरूको मात्रै मार्केटिङ गरिरहेको छ, सबै बिग्रियो, भत्कियो, सरकारका प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीका विरुद्धमा, सबैका विरुद्धमा, सबै नराम्रो, आफू मात्रै राम्रो, आफू मात्रै ठिक। वास्तवमा हेर्दाखेरि सबैभन्दा खराब तिनै सस्तो लोकप्रियतावादीहरू छन्। तिनको न त इतिहास छ, न त तिनले भविष्य देख्छन्। आजको स्वार्थका लागि गलत प्रचारहरू गर्ने यो प्रवृत्तिले गर्दा आज हाम्रो समाज आक्रान्त बनेको छ। यसबाट हामीले बचाउनका लागि भूमिका खेल्नुपर्ने अवस्था छ। त्यस्ता प्रवृत्तिहरूसँग डटेर मुकाबिला गर्नुपर्ने परिस्थिति छ।